हेलो एभ्रिवान, आज चाहिँ हाम्रो सेट सी जुन 2081 सालको ग्रेड 12 लाई सोधेको क्वेसन पेपर हो। आज चाहिँ हामी एकदमै फटाफट जान्छौँ किनभने हामीसँग धेरै टाइम छैन। सो सबैभन्दा फर्स्टमा प्यासेज आउँछ। प्यासेज कसरी सल्भ गर्ने, सेट ए, सेट बी र मैले प्यासेज कसरी सल्भ गर्ने भनेर छुट्टै एउटा भिडियो पनि बनाएर हालिदिएको छु, त्यो चाहिँ हेर्नु होला। अब मैले फर्स्टमा के गर्नु भनेको थिएँ, डाइरेक्ट जाने, क्वेसन पढ्ने। क्वेसनमा के छ हेरौँ। I need some space to dot my book out भन्ने क्वेसन छ। ओके, अब हामीले के गर्नुपर्ने रहेछ त भन्दाखेरि फिल इन the blank गर्नुपर्ने रहेछ। त्यसको लागि के गर्ने भनेको थिएँ मैले भन्दाखेरि जुन यो हाइलाइटेड वर्ड छ यसको मिनिङ के हो बुझ्ने। If already meaning थाहा छ भने ठिक छ, छैन भने सेन्टेन्स पढ्ने, सेन्टेन्सले तपाईँलाई भाइब्स दिन्छ यसको मिनिङ के हो भनेर। जस्तो कन्ज्युमर्स भनेको के हो, कन्ज्युम जसले प्रोडक्ट अथवा सर्भिस कन्ज्युम गर्छ, उपभोग गर्छ, उपभोक्ता कन्ज्युमर्स। अनि एस्टिमेटेड भनेको के हो त भन्दाखेरि एस्टिमेटेड भनेको अनुमानित, लगभग अनुमानित यति भनेर हामीले भन्यो भने एस्टिमेटेड भन्छौँ। डिसअपोइन्टेड भनेको के हो त भन्दाखेरि डिसअपोइन्टेड भनेको निराशा, निराशाजनक भयो भन्छौँ नि, निराशित अथवा निराश हुनुलाई चाहिँ डिसअपोइन्टेड भनिन्छ। बार्गेन भनेको के हो त भन्दाखेरि बार्गेन भनेको नेगोसिएट गर्नु, मिन्स डिस्काउन्ट माग्नु, बोल्नु, that is bargaining गरेँ यार मैले भन्छौँ, that is bargain. Violent भनेको के हो त, भाइलेन्ट भनेको हिंसात्मक, हिंसात्मकलाई चाहिँ भाइलेन्ट भन्छ। स्प्रेड भनेको के हो, स्प्रेड भनेको फैलिनुलाई चाहिँ स्प्रेड भनिन्छ। अफर भनेको के हो, मलाई त्यसले त्यो अफर गर्यो यार भन्ने हुन्छ नि, अफर चलिरहेछ, that is offer. So अब यसको मिनिङ ट्याक्क यहाँ कहाँ मिल्छ यहाँ राख्ने। एमा I need more space to my book out, मलाई चाहिँ अलिक धेरै स्पेस चाहिन्छ अरे मेरो बुक के गर्नुको लागि, मेरो बुकलाई अफर गर्नुको लागि हो, मेरो बुकलाई डिसअपोइन्टेड गर्नुको लागि हो, मेरो बुकलाई अनुमानित गर्नुको लागि हो, मेरो बुकलाई कन्ज्युमर्स गर्नुको लागि हो त? नो, मेरो बुकलाई स्प्रेड गर्नुको लागि, फैलाउनुको लागि मलाई स्पेस चाहियो। I need more space to spread my books out. B नम्बरमा the average mean age of the respondents was 6 times the age judged by the researcher. Average mean age of the respondents, जुन respondents छन् respondents average age चाहिँ के छ त भन्दाखेरि 6 टाइम छ रे रिसर्चरले गरेको भन्दा। के गरेको भन्दा रिसर्चरले हामीलाई कन्ज्युमर्स गरेको बदला हो? नो। एस्टिमेटेड गरेको बदला हो? यस। डिसअपोइन्टेड पनि मिल्दैन, भाइलेन्ट पनि मिल्दैन, स्प्रेड आइसक्यो, अफर नो। त्यही भएर रिसर्चरले अनुमानित विथ एस्टिमेटेड गरेको एज भन्दा रेस्पोन्डेन्टले दिएको के छ त 6 टाइम छ भनेको छ, सक्यो। The demand for a product is the sum of the demand of an individual. Economic पढेको साथीलाई आइहाल्छ। इन्डिभिजुअल उपभोक्ताहरूको डिमान्डको सम नै प्रोडक्टको डिमान्ड हो भनेको त्यति छ, त्यही भएर यहाँ कन्ज्युमर्स हुन्छ, अरू कुनै मिल्दैन। The park has been the scene of the attacks. Attacks आइसकेपछि के हुन्छ त, भाइलेन्ट अट्याक होइन, हिंसात्मक अट्याक हुन्छ, त्यही भएर यसमा अट्याक्स भइसक्यो। त्यसपछि his activities made the society feel, उसको एक्टिभिटीले, उसको गतिविधिले समाजलाई के फिल गर्न बाध्य बनायो त भन्दाखेरि अर्को हाम्रो consumers no, estimated no, disappointed yes. Disappointed भनेको निराश हुन बाध्य बनायो उसको एक्टिभिटिज, उसको हरकतहरूले, अरू मिल्दैन यसमा। ओके, यति भइसकेपछि हाम्रो अब बी नम्बरमा के छ त भन्दाखेरि ट्रु, फल्स र not given लेख्ने। ट्रु भनेको इन्फर्मेसन जस्ताको तस्तै मिल्यो, फल्स भनेको ठ्याक्कै उल्टो भयो, not given भनेको इन्फर्मेसन छँदै छैन भनेपछि। ए नम्बरमा के छ, super markets and shopping malls remain close on Black Friday. Black फ्राइडेमा shopping मल र सुपर मार्केट क्लोज हुन्छन् रे, हो त? यहाँ हेरौँ कहाँ छ त क्लोजको कुरा कहाँ गरेको छ, सुपर मार्केटको कुरा यहाँ छ। हेर्नुहोस्, मैले ट्याक्क यहाँ लेखिदिएको छु, तपाईँहरूले हेर्नु होला फटाफट भनेर। Most stores offer great deals on Black Friday, they open their doors in wee hours of morning. They open भनेको छ, दे भनेको को हो? Most super market stores, store भनेको सुपर मार्केट पनि हुन्छ, सपिङ मल पनि हुन्छ। ब्ल्याक फ्राइडेमा उनीहरू ओपन गर्छन् रे, तर तल के भनेको छ, क्लोज गर्छन् भनेको छ, त्यही भएर फल्स भयो। Store may often sell TVs for less than their cost price on Black Friday. स्टोरहरूले चाहिँ प्रायः जस्तो के गर्दा रहेछन् त भन्दाखेरि टिभी सेल गर्दा रहेछन् आफूले घाटा खाइ खाइ पनि ब्ल्याक फ्राइडेमा भनेको छ। हो त, घाटाको कुरा कहाँ गरेको छ, टिभीको कुरा कहाँ गरेको छ? हेरौँ, यहाँ टिभी छ एउटा किवर्ड, घाटाको कुरा छ अनि ब्ल्याक फ्राइडेको कुरा छ। अब त्यो कहाँ छ हामी सर हेर्दै जाऊँ। ओके, यहाँ टिभीको कुरा यहाँ छ।
Some items like TV are much cheaper than usual. Store may even lose money on these items भनेको छ। हेर्नुहोस् यसको ट्याक्कै यही छ। Some items like TV are much cheaper than usual. स्टोर्सहरूले even lose money on these items. स्टोरहरूले even के गर्दा रहेछन् त भन्दाखेरि पैसा लुज गर्दा रहेछन् बेच्दाखेरि भनेको हो त, तर त्यही भनेको छ हो, त्यही भएर ट्रु छ। ओके, अब चाहिँ हाम्रो सी नम्बरमा के छ त भन्दाखेरि many people want to buy cheaper items on Black Friday भनेको छ। हो त, यहाँ हेरौँ पिपलको कुरा कहाँ गरेको छ, ब्ल्याक फ्राइडेमा किन्छन् कि किन्दैनन् कहाँ भनेको छ। हेरौँ यहाँ सर भनेपछि हामीले यो लाइन पढिसक्यौँ। Black Friday is a great time to get some deals भनेको छ। The problem is that यहाँ कुरा आएको छैन। The problem is that there are not enough love items, each items have only few, these items are in a high demand. People stand in a long lines to get such great deals भनेको छ। मान्छेहरू लामो लाइनमा बस्छन् अरे राम्रो डिल पाउनुको लागि भनेको छ। यहाँ के भनेको थियो भन्दाखेरि many people wants to buy cheaper items on Black Friday हो। People buy expensive things like cars on Black Friday. यहाँ कारको कुरा कतै गरेको छैन, यो पुरै यहाँ टिभीको कुरा गरिएको छ, कारको कुरा गरिएको छैन, त्यही भएर यसमा के भयो, not given भयो। यी नम्बरमा Black Friday has a different name in Costa Rica. यो कोस्टारिका भन्ने कहाँ छ टक्क हेरौँ त, यो कोस्टारिका भन्ने कहाँ छ हामीले सर हेरौँ। Costa Rica, Costa Rica, Costa Rica, okay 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 okay, यहाँ छ हाम्रो Costa Rica. In Costa Rica Black Friday is known as यो भनेर चिनिन्छ रे, हो त हो। Black Friday has a different name in Costa Rica, true, त्यही भएर ट्रु भयो। अब सी नम्बरमा answer the following question. What is surprising about the sale of items in the USA in 2023? के चाहिँ सरप्राइजिङ छ त 2023 मा? यो 2023 कहाँ छ सर हेरौँ त हामी। सरप्राइजिङ के छ 2023 मा युएसमा भन्दाखेरि 2023 यतातिर छ। सो के रहेछ त भन्दाखेरि a surprising fact is that people on USA spent an estimated 86.6 billion from November 1 to 24 in 2023. Answer आइहाल्यो त, यही लगेर यहाँ तल लेखिदिने, ट्याक्कै यहाँ मैले लेखिदिएँ, सक्यो। अब दुई नम्बरमा why is everyone not likely to buy cheaper items on Black Friday? किन सबै मान्छेहरूले ब्ल्याक फ्राइडेमा चिपर आइटम्सहरू पाउन सक्दैनन् भन्दाखेरि हामीले अघि हेरेका थियौँ, हामीहरूले यहाँ सर अघि हेरेका थियौँ। ओके, यहाँ छ हेर्नुहोस्, people stand in long lines to get such great deals. They may line up hour before a store open. They may be hoping to get low price on TV or laptop, but not everyone who wants one will get one भनेको छ। These items are in high demand, एकदमै हाई डिमान्डमा हुन्छन् र मान्छेहरूको भिड एकदमै धेरै हुन्छ, त्यही भएर उनीहरूले पाउँदैनन्। Because store have only a few lower price items and many people want them, so not everyone get what they want. एकदमै कम आइटम पनि हुन्छन् भनेको छ। यहाँ हेर्नुहुन्छ भने आइटम पनि एकदमै कम राखेको हुन्छन्। Each store may only have a few र डिमान्ड पनि एकदमै हाई हुन्छ, त्यही भएर पाउँदैनन्। सक्यो दुई नम्बरको पनि। अब तिन नम्बरमा के छ त भन्दाखेरि in what way is Black Friday not the choice of low scale shopkeeper? Low scale shopkeeper लागि यो बेस्ट चोइस किन नहुन सक्छ भनेको छ। किन भन्दाखेरि यही थियो हेर्नुहोस् र के छ त भन्दाखेरि store may often sell TV for less than their cost price on Black Friday भनेको छ। किन त यहाँ हेर्नुहोस्, यहाँ चाहिँ डाइरेक्ट एन्सर छैन, तर यहाँ के भनेको छ त भन्दाखेरि हामीले अघि कुरा गरेको थियौँ, they try to attract shoppers with big discounts, big discounts दिन खोज्छन् स्टोर्सहरूले। Some items like TV are much cheaper than usual. Store may even lose money on these item. They hope that shoppers will buy gift for other people while they are in the store भनेको छ। यसले के जनाउँछ भन्दाखेरि सानो सानो हाम्रो सपकिपर्सहरूले बिग बिग के दिन सक्दैनन् त भन्दाखेरि हाम्रो अफर दिन सक्दैनन्, त्यही भएर उनीहरूको लागि बेस्ट चोइस हुन सक्दैन भनेर हामीले लेख्ने। हामीले टक्क के लेख्ने त भन्दाखेरि small shops can't offer big discounts like large store, so they find it hard to compete. Would you go shopping on Black Friday if you were in USA? Why, why not? अब तिम्रो यसमा विचार सोधेको हो र लास्ट प्याराग्राफबाट तिमीले के कन्क्लुड यो सोधेको हो। अब तिमी के गर्छौ त भन्दाखेरि I might go if I needed something at a good price, but I would be careful because it can be very crowded and sometime not safe. म चाहिँ जान्थेँ होला यदि गुड प्राइसमा पाइन्छ भने, तर म केयरफुल हुन्छु किनभने भिड एकदमै धेरै हुन्छ भनेको छ, फाइट पनि हुन सक्छ भनेको छ त्यहाँ, त्यही भएर। 5 नम्बरमा what can be concluded from the last paragraph. Last प्याराग्राफबाट के कन्क्लुड गर्न सकिन्छ भनेको छ। लास्ट प्याराग्राफमा के भनेको छ त भन्दाखेरि ब्ल्याक फ्राइडे स्टार्ट भयो, डिफ्रेन्ट कन्ट्रीमा यसलाई डिफ्रेन्ट नामले चिनिन्छ भनेर यसमा भनेको छ। त्यही भएर यसमा हामी के भन्छौँ त भन्दाखेरि Black Friday started in the USA, युएसएबाट start भएको, but is now popular in other countries too. The name stayed the same even though some try to change it. USA बाट सुरु भयो, अरू ठाउँमा पनि पपुलर भयो, नेम चाहिँ सेम भयो, अरूले चेन्ज गर्न खोज्दा पनि भएर भन्यौँ हामीहरूले। अब चाहिँ हाम्रो आयो 2 नम्बरमा लिट्रेचर। लिट्रेचरमा पनि म सरसर्ती भन्छु, यो पिडिएफ एभाइलेबल गरिदिन्छु, मजासँग हेर्ने। हामी सबै क्वेसन एन्सरहरू डिस्कसन गरिसकेको छौँ लिट्रेचर सेक्सनमा। So in your observation how was Mister Yang character? Mister Yang भनेको के हो त भन्दाखेरि त्यो लेडी, त्यसलाई हामी बिन्कर लेडी पनि भन्थ्यौँ, जसको खुट्टाहरू मैले के भनेको थियो कम्पास जस्तो छ भनेर पनि भनेको थिएँ। अब त्यसको चरित्र चित्रण भन, तिम्रो अब्जर्भेसनमा मिस्टर याङको क्यारेक्टर कस्तो छ भनेको छ। त्यसमा मिस्टर याङको धेरै कुराहरू गरिएको छैन, तर जति पनि कुरा गरेको छ के बुझ्न सकिन्छ भन्दाखेरि त्यो अलि सुपरस्टिसियस छ, त्यो अलि टकेटिभ छ, बोल्न खोज्ने र ग्रिडी पनि छ। त्यसलाई बिन्कर लेडी अथवा बिन्कर ब्युटी भनेर पनि बुझिन्थ्यो चाइल्डहुडमा, र उसका त्यसलाई चाहिँ कम्पासको रूपमा, कम्पासको दुईटा कम्पासको रूपमा पनि तुलना गरेका छन् हाम्रो उसले। र मलाई के लाग्छ त भन्दाखेरि ऊ चाहिँ लकमा विश्वास गर्छ, फर्निचर पाइदिएको भए हुन्थ्यो, अनवान्टेड फर्निचर मलाई पनि then त भनेर आफ्नो अप्टिमिस्टिक नेचर देखाउँछ उसको क्यारेक्टरले। र फर्निचर माग्ने बित्तिकै ऊ पनि गरिब होला, गरिब छ, उसले स्ट्रगल गरिरहेको छ चाइनामा भन्ने कुरा देखाउँछ। यति नै लेख्ने। ऊ सुपरस्टिसियस छ, टकेटिभ छ, ग्रिडी छ र अप्टिमिस्टिक पनि छ, र उसलाई बिन्कर ब्युटी भनेर पनि बुझिन्थ्यो, उसको के भन्छन् त्यसलाई कम्पासको रूपमा पनि तुलना गरिएको थियो भनेर लेखिदिने सक्यो। अब बी नम्बरमा what was the atmosphere of the celebration in the Verma family? Verma फ्यामिलीमा सेलिब्रेसन के थियो त भन्दाखेरि जुन अनिता देसाईको डिभोटेड सन छ, यसमा चाहिँ बर्मा फ्यामिलीमा एकदमै खुसी थियो, किनभने राकेश सक्सेस पाएको थियो, एकाडेमिक सक्सेस पाएको थियो, जुन बर्मा फ्यामिलीमा एउटा मात्रै थियो। इभन नेबरहुडमा पनि त्यत्रो हायर एजुकेसन पाउने, त्यत्रो रिकग्निसन पाउने एक मात्रै व्यक्ति हो। त्यही भएर नेबर्सहरू पनि खुसी थिए, फुल ल्याएर आएको थिए, स्विट्सहरू दिए, कङ्ग्रेचुलेसन गरे, र राकेशले पनि आफ्नो बाउको खुट्टा छोयो र ब्लेसिङ माग्यो र सबैजना ह्याप्पी थिए। त्यहाँ एटमोस्फियर एकदमै बबाल थियो भनेर लेखिदिने सक्यो बी नम्बरमा। अब हाम्रो अरमा आएको अर्को के छ त भन्दाखेरि why is marriage better for men? मान्छेको लागि बिहे किन राम्रो हो रे? मैले यो मजासँग एक्सप्लेन गरेको छु। तह लगाउनुको लागि मेनहरूको अनलिमिटेड डिजायरहरू हुन्छन्, यो डिजायरहरूलाई लिमिट गर्नुको लागि, उनीहरूलाई बाटो देखाउनुको लागि, लाइफमा स्ट्रक्चर पर्पस देखाउनुको लागि चाहिँ एकदमै बेस्ट हुन्छ मेनको लागि म्यारिज भनेर भन्नुभएको छ। यही लेखिदिने सक्यो। सी नम्बरमा what route did the persona in the poem I was my own route prefer? Why I was my own रुटमा हाम्रो पर्सनाले कस्तो रुट चुज गर्नुहुन्छ? मैले भनेको छु कस्तो त भन्दाखेरि उहाँले आफ्नै घरभित्र बसेर, महिलाले घरभित्रकै काम गर्नुपर्छ, बाहिर जान पाउँदैन, सपना देख्न पाउँदैन भन्ने कुराहरूलाई लात हानेर अगाडि बढ्न चाहनुहुन्छ। उहाँ चाहिँ रिजेक्ट गर्नुहुन्छ यो सोसाइटल रुल्सलाई, जसले उसलाई घरभित्रै थुनेर राखोस्। उसले चाहिँ कस्तो पाथ अपनाउँछ त भन्दाखेरि घरबाट बाहिर निस्किने, आफ्नो ड्रिम्सहरू पर्स्यु गर्ने र लाइफमा अगाडि बढ्ने, इन्डिपेन्डेन्स भन्ने, कन्फिडेन्स हुने, एम्बिसनहरू फलो गर्ने कुराहरू, त्यो रुटहरू फलो गर्नुहुन्छ। सक्यो यति कुरा भयो भने। डी नम्बरमा why does the world need more wisdom than knowledge in the future? यो पनि मैले मजासँग एक्सप्लेन गरेको छु, जसले मेरो लिटरेचरको एन्सर क्वेसन भएको सेक्सनहरू हेरेको छ, मैले त्यो भिडियोहरू पनि राखिदिएको छु। किन चाहिन्छ त हामीलाई विस्डम नलेज भन्दा धेरै भन्दाखेरि, किनभने विस्डम भएन नलेज मात्रै भयो भने एकदमै डेन्जरियस हुन सक्छ। जस्तो कि यदि साइन्टिस्टहरूले यस्तो मेडिसिन बनाइदिए जसले है कुनै पनि बच्चै नै मरेन, आमा पनि मर्नु भएन अथवा बच्चा पनि मर्नै बन्द भयो भने के हुन्छ त भन्दाखेरि जनसङ्ख्या बढेर भोकमरी हुन सक्छ। त्यो मात्रै होइन, उहाँको इक्जाम्पल है, मेरो इक्जाम्पल होइन। अर्को के त भन्दाखेरि मानव एउटा साइन्टिस्टले के गरिदियो त भन्दाखेरि बम बनाइदियो, एटोमिक बम बनायो, न्युक्लियर बम बनाइदियो र त्यो गलत मान्छेको हातमा पर्यो भने के हुन सक्छ? ध्वस्त तहस नहस हुन सक्छ। त्यही भएर नलेज मात्रै भएर हुँदैन, विस्डम पनि चाहियो। त्यो नलेजलाई कसरी युज गर्ने, कुन तरिकाले युज गर्ने, ऱ्यासनल्ली कसरी युज गर्ने भन्ने कुराहरू पनि चाहिन्छ भनेर मैले भनेको थिएँ। अब अर्को हाम्रो के छ त भन्दाखेरि what impression did the author have about the library at the Albert Einstein College of Medicine? के इम्प्रेसन थियो त भन्दाखेरि हाम्रो अथरको इम्प्रेसन के थियो भन्दाखेरि उहाँको 1965 तिर जब न्युयोर्कमा जानुभयो उहाँको स्मल अपार्टमेन्ट थियो जहाँ चाहिँ बस्न र लेख्न मिल्थेन। तर उहाँले जब यो लाइब्रेरीमा जानुभयो एकदमै त्यो के थियो, स्पेसियस थियो, मिन्स एकदमै ठुलो ठुलो स्पेस थियो, त्यहाँ सबै कुराहरू मिलाएर राखेको थियो। त्यहाँ गएर मजासँग रिल्याक्स भएर मजासँग लास्ट टेबलमा पढ्न पाइन्थ्यो, लेख्न पाइन्थ्यो, सबै कुराहरू एक्सप्लोर गर्न पाइन्थ्यो, बुकहरू पनि अथाह थिए, जसले उहाँको क्रिटिकल थिङ्किङ, उहाँको रिफ्लेक्सन लर्निङलाई एकदमै धेरै राम्रो बनाएको थियो भनेर लेख्ने सक्यो। त्यसपछि अर्को के छ यी नम्बरमा, what explanation related to the love letter helped the famous actress to convince the earnest young woman. जुन हाम्रो द्रुत केटी छ नि, फेमस एक्ट्रेस, त्यसले चाहिँ कसरी कन्भिन्स गरिरे त्यो लभ लेटरको बारेमा अर्नेस्ट यङ वुमेनलाई? के भन्छ त्यसले त भन्दाखेरि यो लभ लेटर होइन, यो के हो त भन्दाखेरि हाम्रो स्क्रिप्ट हो, थिएटरमा गएर पर्फर्मेन्स गर्नुपर्छ, तेरो हस्बेन्ड मसँग लागेको छैन, हामीले चाहिँ पर्फर्मेन्स गरिरहेको, त्यसको लागि लेखिएको लभ लेटर हो, हामीले यो गएर पर्फर्म गर्नुपर्ने हो भनेर म्यानिपुलेसन्स गर्छ हाम्रो अर्नेस्ट यङ वुमेनलाई। क्लियर? क्लियर। अब चाहिँ हाम्रो 3 नम्बरमा लङ एन्सर क्वेसन 150वटा वर्डको कसरी लेख्ने भनेको थिएँ। तिनवटा प्याराग्राफ आउने, इन्ट्रोडक्सन, बडी, कन्क्लुजन। इन्ट्रोडक्सनमा सिम्पली मजासँग थोरै कुराहरू लेख्ने जसमा एन्सरहरू आओस्, त्यसपछि त्यसलाई डिटेल एक्सप्लेनेसन बडीमा गर्ने, के लेखेँ भनेर लास्टमा कन्क्लुजन गरिदिने। What are those eyes and what do they symbolize in the half close eyes of the Buddha and the slowly sinking sun? Do you agree with their significance? आइजको significance के छ त? जुन क्लोज हाफ क्लोज आइजको सिग्निफिकेन्स के छ? हाफ क्लोज आइजको सिग्निफिकेन्स के छ त भन्दाखेरि मेडिटेसन, इन्ट्युसन्स, हैन, इन्ट्युसन्स पनि छ त्यसको सिग्निफिकेन्स। अरू के गर्छ? पिस पनि त्यसले के गर्छ त भन्दाखेरि जनाउँछ। र यसले अर्को पनि के जनाउँछ त भन्दाखेरि the passing of time like sunset ending the day, आधा खुलेको छ। यसले चाहिँ के भन्छ? इन्ट्युसन पनि जनाउँछ, विस्डम पनि जनाउँछ, हैन, हाम्रो दिमाग खुलेको पर्स्युट पनि देखाउँछ। भने अर्को कुरा के देखाउँछ त भन्दाखेरि passing of time like sunset ending the day. अर्को के छ भन्दाखेरि हाफ क्लोज आइजले सनसेटलाई पनि देखाउँछ, जसले चाहिँ इन्डिङ अफ the डेलाई पनि देखाउँछ। हामीले फोकस केलाई गर्ने त भन्दाखेरि पिसफुल देखाउँछ, मेडिटेसन देखाउँछ, विस्डम देखाउँछ भन्ने एक पार्टबाट। अर्को पार्टबाट यसले सनसेटलाई पनि means passing of time, time pass भइरहेको छ, आँखा बन्द गर्नु भनेको त्यस्तो पनि जनाउँछ। फोकस हाम्रो फर्स्टमा हुनुपर्छ। त्यसलाई एक्सप्लेन गर्ने। अब त्यसलाई एक्सप्लेन गर्दाखेरि मजासँग लेख्ने, यसको सिग्निफिकेन्स तपाईँलाई मनपर्छ, एग्री गर्नु छ, यस एग्री गर्छु। किन भन्दाखेरि बुद्धको आँखाले पिसफुलनेस जनाउँछ, पिस भएर जनाउनु छ, उहाँको हाफ क्लोज आइजले थोरै कुराहरू देखिराख्नु भएको छ, थोरै कुराहरू मेडिटेसन गरेर अब्जर्भ गरिरहनु भएको छ, विस्डमको कुरा छ भनेर देखाउने भन्ने। ओके ओके। अर्को describe the story An Old Man with Enormous Wings as a story of realism and supernatural elements. Old Man with Enormous Wingsलाई realism र सुपरनेचुरल एलिमेन्ट्सको बारेमा डिस्कसन गर। यो पनि मजासँग मैले डिस्कसन गर्दैछु यो क्वेसन एन्सर पनि। रियलिजम र सुपरनेचुरल एलिमेन्ट्स मिल्यो भने के हुन्छ भन्दाखेरि म्याजिकल थिङ्स हुन्छ। यसमा के हुन्छ त? रियालिटी पनि हुन्छ, सुपरनेचुरल कुराहरू पनि मिल्छ, म्याजिकल कुराहरू पनि हुन्छ, रियलिजम कुराहरू पनि हुन्छ। अब यसमा के के छ त भन्दाखेरि हाम्रो प्लायो र एलिजेन्डाले जो ओल्ड म्यान जब झर्छ, झरिसकेपछि त्यसलाई एउटा खोरमा थुनेर राख्छन्, त्यो एन्जल्स हो, एन्जल्स झर्नु म्याजिकल थिङ्स, त्यसको ठुलो ठुलो फिदर्स हुनु म्याजिकल थिङ्स। तर भिलेजर्सहरूले के गर्छन् त भन्दाखेरि चिकन कोप्समा हालिदिन्छन्, पैसा चार्ज गर्छन्, मान्छेहरूले मोक गर्छन्, that is real things. आफूभन्दा विक मान्छेलाई भेट्यो भने हामीले के गर्छौँ? त्यो चाहिँ रियलिजम हो। त्यति मात्र होइन, अरू के छ त सुपर नेचुरल भन्दाखेरि भिलेजर्सहरूले के पनि भन्छन् त भन्दाखेरि मिराकल भयो, एउटा ब्लाइन्ड मान्छेहरूको नयाँ तित आयो हैन, त्यसपछि एउटाले लटरी जित्न थालिसकेको थियो, एउटाको घाउबाट के भयो सनफ्लावर आउन थालिसकेको थियो भनेर सुपर नेचुरल कुरा पनि छ। अर्को सुपर नेचुरल कुरा के भयो त भन्दाखेरि एउटा वुमन स्पाइडरमा के भयो त भन्दाखेरि परिणत भयो जब आफ्नो प्यारेन्ट्सलाई भनेको मानेन, that is also supernatural कुरा। तर त्यसलाई कसरी मान्छेहरूले रियलिजममा कन्भर्ट गर्न सकिन्छ त भन्दाखेरि the villager accept her story easily but continue to question the old man identity. त्यो कुरा चाहिँ मजासँग विश्वास गरे, तर ओल्ड म्यान जो चाहिँ ओल्ड म्यानको रियल देखेको कुरा आफ्नो आँखा अगाडि छ त्यसको आइडेन्टिटीलाई क्वेसन गरे। त्यति मात्र होइन, हामीले आफ्नै लाइफमा भएको कुराहरूलाई विश्वास गर्दैनौँ, आँखा अगाडि भएको कुराहरूलाई त्यसलाई त्यस्तो ट्रिट गर्छौँ। सुपर नेचुरल कुराहरू छन् तर हामीले त्यसलाई के त रियलिजममा मान्छेहरूले कसरी ट्रिट गर्छन्, रियालिटीमा के व्यवहार गर्छन् भन्ने कुराहरू सुपर नेचुरल र रियलिजमलाई जोडेको छ, त्यसरी लेखिदिनु होला। Clear? Clear. Explain the following lines of the poem The Awakening Age with reference to the context. O you who travel the meridian lines, may the visions of new world within your shine, may eyes that have lived with the poverty rage see through to the glory of the awakening age भनेको छ। यो भनेको के हो त भन्दाखेरि जो तिमीहरूले मेरिडाइन्स लाइन्सहरू ट्राभल गरेको छौ, मिन्स जब जो तिमीहरूले यत्रो स्ट्रगलहरू सँगसँगै फेस गरेको छौ हैन, तब तिमीहरूको भिजन्स नयाँ वर्ल्डमा साइन होस् हैन, जो तिमीहरूले पोभर्टी जुन पोभर्टीहरू भोगेको छौ त्यो चाहिँ अब ग्लोरी होस्, अवेकनिङ एज होस् भनेको छ। यसमा के भन्नुभएको त बेन ओक्रीले जुन अफ्रिकन पिपल्सहरूले, जुन नाइजेरियन पिपलहरूले कोलोनियल अथवा कोलोनियलिजम अथवा पोभर्टी फेस गर्नु परेको थियो त्यसको बारेमा लेख्नु भएको। तिमीहरूले मेरिडियन लाइन मिन्स स्ट्रगल जुन फेस गरेको छौ त्यो फेस भइहाल्यो, ठिक छ, अब चाहिँ के गर्यो त भन्दाखेरि न्यू वर्ल्डमा अगाडि बढ, सँगै बढ। अब जुन पोभर्टी पनि तिमीहरूले पोभर्टीबाट धेरै चेपियो हेपियो, तर अब चाहिँ के गर त भन्दाखेरि ग्लोरी हुनु पर्यो, हामी जाग्नु पर्यो, सँगै अगाडि बढ्नु पर्यो, हामीले होपलेस होइन कि होप लगेर अगाडि बढ्नु पर्यो र हामीले सँगै अगाडि बढ्नुपर्छ मिलेर भनेर यो कवितामा लेख्नु भएको छ। मिन्स स्ट्रगल भयो, पोभर्टी फेस गर्यो, धेरै समस्या भयो, तिमीहरू डिप्राइभ भयो डिफ्रेन्ट सर्भिसेसहरूबाट, तर अब के गर्नु पर्यो त भन्दाखेरि हामीले न्यू वर्ल्डमा नयाँ भिजन लगेर अगाडि बढ्नु पर्यो, पछाडिको कुराहरू बिर्स्यौँ र सँगै अगाडि बढौँ हातेमा हात जोडेर भनेको हो। त्यही कुराहरू लेखिदिनु होला। यसलाई पनि तिनवटा प्याराग्राफमा लेखिदिने मैले सिकाएको छु। अर्को के छ त हाम्रो भन्दाखेरि write a news story about 150 words। कसरी लेख्ने भनेको थिएँ, टाइटल लेख्ने, त्यसपछि हामीले बाई XYZ लेखिदिने, अनि हाम्रो एड्रेस लेखिदिने र डेट लेखिदिने। त्यसपछि हाम्रो फर्म्याट थोरै स्पेस छोड्ने यसरी लेख्ने, थोरै स्पेस छोड्ने यसरी लेख्ने, थोरै स्पेस छोड्ने यसरी लेख्ने, तिनवटा प्याराग्राफमा सक्दिने। फर्स्ट प्याराग्राफमा के लेख्नु भनेको थिएँ मैले, WH question हैन, what, when, where, how, अनि त्यसपछि वाइको हाम्रो एन्सर आउनु पर्यो भने त्यसपछि एक्सप्लेनेसन गरिदिनु पर्यो, त्यसपछि कन्क्लुजन गरिदिनु पर्यो। जस्तो हो मैले on May 2, 2025 a large group of women held demonstration in Tinkune Kathmandu and Mangal Bazar Lalitpur demanding the immediate resumption of water supply from Melamchi water supply project. यहाँ के छ त भन्दाखेरि मेलम्चीको पानी बन्द भएको कारणहरूले वुमेनहरूले डेमोन्स्ट्रेट गरे भनेर सबै छ। यही कुराहरूलाई मैले के लेखिदिएँ, कहिले, यहीले, कसले, वुमेनहरूले, कहाँ, तिनकुनेमा, किन भन्दाखेरि रिजम्पसन हुनु पर्यो हैन, छिटो पानी आउनु पर्यो भनेर हाम्रो why, what, when, हाउको एन्सर आयो। त्यसपछि मजासँग यसलाई एक्सप्लेन गरिदिने के भएको थियो, लार्ज वुमेनहरू आए, त्यसपछि छलफल गरे, अनि त्यसपछि हाम्रो के गरे त भन्दाखेरि जब हाम्रो मेलम्चीमा पानी स्टार्ट भयो तर बिचमा फ्लडको कारणले स्टप भयो, तर अहिलेसम्म पानी फेरि सप्लाई भएको छैन, सरकारले किन नसुनेको, सरकारले सुन्नु पर्यो भन्ने लास्टमा कन्क्लुजन गरिदिने। यो यसको कारणले के भयो, कन्सिक्वेन्सेस लेख्ने र तिमीहरूको सजेसन लेखिदिने लास्टमा, consequences, suggestion. The ongoing water scarcity has severely impacted daily life, specially for women who are primarily responsible for household chores. The government is urged to prioritize the restoration of Melamchi project to ensure a reliable water supply and prevent further public dissatisfaction. के गर्ने त भन्दाखेरि हाम्रो यसको कारणले जो हाउस होल्डमा काम गरेछन् त्यसलाई एकदमै गाह्रो भएको छ र गभर्मेन्टलाई हामी के आग्रह गर्छौँ त भन्दाखेरि छिटोभन्दा छिटो मेलम्ची प्रोजेक्ट सञ्चालन गरिदिनु ताकि पब्लिकहरूको डिससेटिस्फ्याक्सन नबढोस्, कन्सिक्वेन्सेस के हुन्छ र आफूले सजेसन दिइदिने सक्यो। अर्को छ हामीलाई इमेल लेख भनेको छ। इमेल कसरी लेख्ने त्यो पनि भनिदिएको छु। इमेल के लेख भनेको छ त भन्दाखेरि डिनलाई इमेल लेख एबिसी युनिभर्सिटीको asking for scholarship to study, होइन, मलाई त तपाईँको कलेजमा ब्याचलर इन इन्फर्मेसन टेक्नोलोजीको लागि स्कलरसिप दिनुहोस् न ब्याचलर पढ्नको लागि भनेर इमेल लेख भनेको छ। इमेल लेख्दाखेरि के लेख्ने? डेट लेख्ने, डेट यसरी लेख्ने, डेट 5 मे 2025 लेख्ने, फ्रम लेख्ने, टु लेख्ने, सिसी लेख्ने, बिसिसी लेख्ने। सर यो फ्रम र टु मात्रै लेखे हुँदैन, सिसी बिसिसी पनि लेख्नुपर्छ, लेख्दा बेटर, नम्बर राम्रो आउँछ भने किन नगर्ने, त्यही भएर फ्रम लेख्ने, टु लेख्ने, सिसी लेख्ने, बिसिसी लेख्ने। फ्रममा sender@gmail.com लेखिदिने, टुमा कसलाई हामीले डिनलाई हो, dean@abc.com अथवा @gmail.com लेखिदिने, सक्यो। सिसीलाई carboncopy@gmail लेखिदिने, बिसिसीलाई blindcarboncopy@gmail.com लेखिदिने। अनि सब्जेक्ट लेख्ने, scholarship application for bachelor in information technology. कहाँबाट आएको? ए आएको छ ब्याचलर इन्फर्मेसन टेक्नोलोजीमा के चाहिएको? स्कलरसिपमा चाहिएको, त्यही भएर एप्लिकेसन के को लागि त scholarship application for bachelor information technology, dear dean sir of ABC university भनेर मैले डियर सेलुटेसन पनि लेखेँ। त्यसपछि टकाटक सुरु गर्ने, I hope this mail find you well, यो जहाँ लेखे पनि भयो। I am writing to apply for के को लागि, त्यसपछि एम सब्जेक्ट, यो चाहिँ जहाँ पनि यस्ताको त्यस्तै लेखिदिने यहाँसम्म, होइन, यस्तो लेखिदिने। I hope this email finds you well, I am writing to apply for scholarship to pursue my bachelor in information technology ABC university, तपाईँको युनिभर्सिटीमा। Having excel in my high school examination, मैले प्लस टूमा एकदमै राम्रो गरेँ। I believe I possess the dedications and passion necessary to flourish in dynamic field of IT. I come from an financial disadvantage background, मेरो फाइनेन्सियल यस्तो यस्तो छ, मेरो घरमा यस्तो यस्तो प्रब्लम छ, मलाई चाहिँ कोडिङप्रति यस्तो यस्तो छ, मेरो स्किल यो यो छ, त्यही भएर मलाई स्कलरसिप दिनुहोस् न भनेर यहाँ भन्ने। अनि लास्टमा if granted दियो भने के गर्छु त भन्दाखेरि if granted this scholarship I will focus on academic excellence and also volunteer in university IT club. My dream is to develop software solutions that benefit Nepal communities, particularly in rural areas. I assure you that I will work diligently and uphold the university's values. यसमा चाहिँ थोरै मस्का लगाउने, स्कलरसिप चाहन्छु ताकि मैले राम्रो राम्रो गरेको छु, त्यही भएर म स्कलरसिप चाहन्छु, मेरो घरमा यस्तो यस्तो प्रब्लम छ, मसँग यस्तो यस्तो स्किल सेट छ, म यस्तो यस्तो गर्न चाहन्छु तर मसँग पैसा छैन भनेर माग्ने। मलाई पायो भने मैले चाहिँ एकदम खतरा गर्छु, एकाडेमिक पनि खतरा गर्छु, भोलिन्टियर पनि गर्छु, मलाई सफ्टवेयर पनि बनाउन चाहन्छु, नेपाललाई पनि प्रोस्पेयर बनाउँछु र म एस्योर के गर्छु त भन्दा राम्रोसँग काम गर्नेछु भन्ने। Thank you for your time and consideration, I look forward to your positive response. यो ट्याक्क thank you for your consideration, I look forward to your positive response लेख्ने। सिन्सियरली सेन्डर +2 ग्रेजुएट अनि कन्ट्याक्ट इन्फर्मेसन लेखिदिने, सक्यो। 6 नम्बरमा most societies are based on rules, regulations and laws. If individuals were free to do whatever they wanted, society could not function well. Do you agree or disagree with this statement? SA आएको छ, अग्री र डिसअग्री के गर्छौ भनेर। के भनेको छ त भन्दाखेरि मोस्ट अफ the society, जति पनि हाम्रो समाज छ तिनीहरू डिफ्रेन्ट रुल्स, रेगुलेसन र लमा के हुन्छन् त बेस हुन्छ। यदि हाम्रो त्यो रुल्स, रेगुलेसन, ल हुने होइन भने इन्डिभिजुअल्सहरूले जे पनि गर्न पाउने हुन् भने सोसाइटी राम्रोसँग फङ्सन गर्दैन। कसले के गर्दैला त कसले के गर्दैला, कसले अर्काको इज्जत नगर्ला, बेइज्जत गर्ला, समाजमा विकृति होला, डिस्क्रिमिनेसन्स होला, हत्या गर्ला, हिंसा गर्ला। तपाईँ यसमा एग्री गर्नुहुन्छ कि डिसएग्री गर्नुहुन्छ भनेको छ। अब हाम्रो सबैभन्दा पहिला टाइटल लेख्ने, the importance of rules in society भनेर मैले टाइटल लेखेँ। इन्ट्रोडक्सन लेख्ने, पाँचवटादेखि चारवटा, पाँच अथवा चारवटा हामीले प्याराग्राफ बनाउन सक्छौँ एकोर्डिङ टु क्वेसन। मैले यहाँ के गरेँ त पाँचवटा बनाइदिएँ। फर्स्टमा इन्ट्रोडक्सन, सेकेन्डमा हाम्रो के भन्छन् हाम्रो यो सोसाइटीमा लज, रुल्स, रेगुलेसन भयो भने के हुन्छ, भएन भने अर्को के हुन्छ, फर्स्ट के हुन्छ, सेकेन्ड के हुन्छ र के गर्नुपर्छ, र लास्टमा ओभरअल मैले के लेखेँ भनेर लेखिदिएँ। जस्तो every society need rules and law to work well. यो के हो, हामीले प्याराफ्रेज गरेको कहाँबाट, यहीबाट। Most societies are based on rules, regulation, law, त्यही कुरालाई मैले के गरिदिएँ, प्याराफ्रेज गरिदिएँ, मिन्स सिमिलर वर्ड युज गरेर ट्याक्क लेखिदिएँ। Every society needs rules, laws to work well. Some people भनेको के हो, इन्डिभिजुअल्सहरूले के के भन्छन् भनेर। Some people think that if everyone did whatever they wanted, Society would not run properly. यो पनि कहाँबाट लिएँ? यही कुराहरूलाई मैले प्याराफ्रेज गरिदिएँ। I agree. अब तिमी एग्री गर्छौ कि डिसएग्री गर्छौ? यहाँ थेसिस स्टेटमेन्टमा म एग्री गर्छु कि डिसएग्री गर्छु, आफूले टक्क आफ्नो पोजिसन लेखिदिने र यो एससीमा म के के डिस्कसन गर्ने हो, एससीमा म कसरी कसरी स्ट्रक्चर गर्ने हो एससीलाई त्यो लेखिदिने। I agree with this idea, म एग्री गर्छु कि सोसाइटीमा रुल्स, ल, रेगुलेसन हुनुपर्छ भनेर। र इन this essay, यो एसेमा के गर्छु त? I will explain why rules are important to keep people safe, fair and live peacefully अथवा लिभिङ पिसफुल्ली टुगेदर। मैले के के कुरामा एक्सप्लेन गर्छु त भन्दाखेरि किन इम्पोर्टेन्ट छ रुलहरू पिपललाई सेभ गर्नको लागि, फेयर हुनको लागि र एकदमै आनन्दसँग बस्नको लागि। यही कुरा गर्छु म। फर्स्टमा law protect individuals right and prevent conflict, यसैलाई म एक्सप्लेन गर्छु। यो हाम्रो के हो? टपिक हो, टपिक सेन्टेन्स हो। यसैलाई अब कसरी इन्डिभिजुअल्स राइट र प्रिभेन्ट कन्फ्लिक्ट कसरी प्रिभेन्ट गर्छ यसको एक्सप्लेन गरेको छु। सेकेन्डमा communities relies on cooperation and sense of responsibility. यदि हाम्रो समाजमा रुल्स रेगुलेसन भयो भने कम्युनिटीहरू एकदमै राम्रो सामञ्जस्यतापूर्ण रूपमा अगाडि बढ्छन्, रेस्पोन्सिबिलिटी फिल गर्छन्, सेकेन्ड लेखेँ। र यदि रुल्स एन्ड रेगुलेसन्स भएन भने अर्को के हुन्छ त भन्दाखेरि हाम्रो too many or unjust rules may stifle creativity and progress. हाम्रो क्रिएटिभिटी र प्रोग्रेसलाई पनि रोकिदिन्छ। Hence a balance is crucial. गभर्मेन्टले के गर्नुपर्छ? हामीले टक्क सजेसन पनि लेखिदिएन। कन्क्लुजनमा के गर्ने? In conclusion rules, regulation and law are indispensable for social harmony. मैले ट्याक्कै अगाडिकै कुरालाई चाहिँ फेरि प्याराफ्रेज गरेँ। They nurture mutual respect and protect the vulnerable, ensuring the society continue to develop. Without them disorder will reign, individual themselves will ultimately suffer. Therefore while complete freedom might sound appealing in theory, in practice it would tear the society fabric apart. के भने त मैले भन्दाखेरि हाम्रो समाजमा रुल्स एन्ड रेगुलेसन चाहिन्छ सबै कुराहरूलाई हार्मोनियस बनाउनको लागि, अगाडि बनाउनको लागि, डिसअर्डरबाट बचाउनको लागि। हामीलाई यो फ्रिडम एकदमै राम्रो सुन्ने पनि थ्योरीमा, प्र्याक्टिसमा फ्रिडम छोड्यो भने खत्तम हुन्छ सोसाइटी भनेर मैले लेखिदिएँ। यसरी लेख्ने हो। अब हाम्रो ग्रामर हेरौँ। ग्रामरमा के छ त भन्दाखेरि ए नम्बरमा student did well on the mid term examination, identify the adverb in this sentence. Adverb identify गर भनेको छ। एडभर्ब के हो त भन्दाखेरि हाम्रो स्टुडेन्ट्स के हो? स्टुडेन्ट्स होइन, नाउन हो। डिड के हो? हाम्रो भर्ब हो। वेल के हो? अब हामी एकचोटि हेरौँला। अन के हो? हाम्रो के हो? अन पनि हेरौँला, प्रिपोजिसन हो, आर्टिकल हो, मिड टर्म एक्जामिनेसन। अब यसरी मैले छुट्टाएको छु मजासँग, तपाईँहरू सेट हेर्नुहोस् हाम्रो ग्रामर भोकाबुलरीको, यसमा मैले एक्सप्लेन गरेको छु। स्टुडेन्ट did well, स्टुडेन्टले राम्रो गर्यो। एडभर्ब के हो त यसमा? वेल हो। The adverb is well. हाम्रो एडभर्ब यसमा वेल हुन्छ, अरू यसमा हाम्रो एडभर्ब छैन, त्यही भएर हाम्रो वेल भयो। बीमा के छ त भन्दाखेरि bear belongs to dot in on to with the family of mammals. बिलोङमा के लाग्छ? टु लाग्छ। बियर चाहिँ मेमलको फ्यामिलीमा बिलोङ गर्छ, त्यही भएर बियर बिलोङ्स टु लाग्छ यसमा। सीमा at the moment neither student nor their teacher. मैले रुल भनेको छु, निदर नर इदर अर आयो भने हामीले के गर्ने त भन्दाखेरि पछाडिको मिन्स यो सब्जेक्टलाई हेर्ने, अगाडिको होइन कि पछाडिको सब्जेक्टलाई हेर्ने। There teacher के हो त? There teacher हाम्रो एउटा मात्रै हो, टिचर्स भनेको छैन, एउटा मात्रै टिचर हो भने के लाग्छ? आर लाग्छ? नो, are त हाम्रो क्रस भइहाल्यो। Have been लाग्छ? Have पनि हाम्रो क्रस भइहाल्यो। अब के बच्यो? कि त ह्याज हुन्छ कि त इज हुन्छ। यसमा के हुन्छ? एट the moment, अहिले चाहिँ neither student nor their teacher participating in this play, यो प्लेमा पार्टिसिपेट गरिरहेको छैनन् भनेपछि इज हुने भयो। At the moment neither student nor teacher is हुने भयो। किन हुने भयो? आर किन भएन? मैले भने यसलाई हेर्ने होइन, पछाडिकोलाई हेर्ने हो। निदर नर आयो भने पछाडिकोलाई हेर्ने हो। सो अब हाम्रो डी नम्बरमा के छ त भन्दाखेरि my finger nail dot will be, may be, need, must cutting, they are so long. मेरो नेलहरू एकदमै लामो भए, अब तिनीहरूलाई के गर्नु पर्यो त? काट्नु पर्यो। My finger nail need cutting, मेरो फिङ्गर नेल काट्नु पर्ने भएको छ भन्ने, त्यही भएर यसमा निड हुने भयो। ओके ओके ओके। अब चाहिँ हाम्रो ई नम्बरमा suddenly the girl felt very disappointed and did not know what to do while she is waiting. यसमा हामीले पत्ता लगाउनु पर्ने छ कि कुन गलत छ भनेर। अब हेरौँ, the girl felt, okay हाम्रो पास्ट टेन्समा छ, very disappointed and did Not past टेन्समा छ, know what to do, to पछाडि हाम्रो भर्बको बेस फर्म आउँछ, डु ठिक छ। वाइल सी is waiting, यहाँ चाहिँ हाम्रो इज छ, यतातिर भर्बको पास्ट टेन्समा छ, यता पनि पास्ट टेन्समा छ, गलत के हुने भयो त? इज हुने भयो। डु किन भएन डिड? हाम्रो टु पछाडि कहिले पनि कि त जिरन आउँछ कि त हाम्रो भर्बको फर्स्ट फर्म आउँछ, त्यही भएर यहाँ इज आएको छ, यहाँ वाज हुनुपर्छ। त्यही भएर यसमा के हुने भयो त भन्दाखेरि हामीलाई इजलाई वाज गरिदियो भने सक्यो। The girl felt very disappointed and did not know what to do while she was waiting, सबै पास्टमा बनाउनु पर्छ, त्यही भएर फेरि ओके। अब हाम्रो चाहिँ एफ नम्बरमा I am thankful for his come to come coming have come in time. I am thankful for his coming in time, simple. यसमा कम पनि लाग्दैन, हिज कम हुँदैन कहिले पनि, हिज कम हुँदै हुँदैन, his have come पनि हुँदैन, कि त हामीले टु कम लाग्नुपर्छ कि त कमिङ लाग्नुपर्छ। His to come हुँदैन, his coming हुन्छ, यसमा हाम्रो जिरन लाग्छ, त्यही भएर I am thankful for his coming in time, सक्यो। जी नम्बरमा I had to work until midnight, I was very tired. मैले चाहिँ के गर्नुपर्छ त रातिसम्म काम गर्नु पर्थ्यो, त्यही भएर म एकदमै टायर्ड थिएँ रे। अब यसलाई हामीले के गर्नु पर्यो? अप्रोप्रिएट कनेक्टिभ लगाउनु पर्यो। So because of, although, even though, हैन, त्यसपछि हाम्रो in spite of, despite of के लाग्छ भन्दाखेरि सिम्पल, मैले रातिसम्म काम गर्नु पर्थ्यो त्यही भएर म टायर्ड हुन्थेँ, सक्यो। त्यही भएर सुइटेबल कनेक्टिभ सो हुन्छ अथवा because of पनि लगाउन सकिन्छ, because of this पनि लगाउन सकिन्छ। I had to work until midnight so I was very tired, त्यही भएर म एकदमै टायर्ड थिएँ, सक्यो। अब यस नम्बरमा the hotel was very comfortable, we stayed there. Hotel चाहिँ एकदमै कम्फर्टेबल थियो, हामी त्यहाँ रुकेका थियौँ। Join with an appropriate relative pronoun, relative pronoun what, when, which, where, that लगाएर गर्ने हो। अब यसमा के हुन्छ त भन्दाखेरि the hotel where we stay was very comfortable, सक्यो। The hotel जहाँ हामी बस्यौँ त्यो होटल, the hotel where जहाँ we stayed was very comfortable, यसरी गराउन सकिन्छ अथवा यो अप्सन पनि ठिक हुन्छ, तर अगाडिको base. It is winter, everything is cover, are cover, were cover must be covered with snow. It is winter, यो चाहिँ विन्टर हो। एभ्रिथिङ भनेको के हो? समथिङ, एभ्रिथिङ, एनिथिङ। यो चाहिँ के हो त हाम्रो भन्दाखेरि सिङ्गुलर हो। यसमा के लाग्छ? इज लाग्छ कि आर लाग्छ? कहिले पनि इज लाग्छ, हैन। वेयर लाग्छ, यो क्रस भइहाल्यो, यो हुँदै हुँदैन। आर लाग्छ, यो पनि हुँदै हुँदैन। अब हाम्रो के बच्यो? Is covered अथवा must be covered with snow छ, यो विन्टर हो, त्यही भएर everything is covered with snow, सबै कुराहरू स्नोले कभर भएको छ भनेर हामीले is cover लगाउने हो। मस्ट बी कभर हाम्रो यसमा हुँदैन, is cover. It is winter, everything is cover with in त्यसपछि स्नो। जे नम्बरमा he asked did she agree with me, report the speech using wonder. Wonder लगाएर बनाऊ भनेको छ, त्यही भएर he आस्कको ठाउँमा वन्डर लगाइदिने, अलरेडी यहाँ वन्डर लगाऊ भनेको छ, त्यही भएर he wonder भयो। अनि मैले क्वेसन आयो भने के गर्नु भनेको थिएँ? कि त इफ लगाउनु कि त वेदर लगाउनु। वेदर हटाइदियो, इफै लगाउनु। क्वेसन मार्क देख्यो भने इफ लगाउने, he wonder, त्यही भएर मैले इफ लगाएँ। अब यहाँबाट सुरु गर्ने। सी भनेको के हो? सी भनेको थर्ड पर्सन प्रोनाउन, चिप भनेको third person pronoun, third person pronoun change हुँदैन, जस्ताको तस्तै सी भयो। डिडको के हुन्छ भन्दाखेरि ह्याड भयो, यो के हो? भर्बको सेकेन्ड फर्म हो, त्यही भएर ह्याड भयो। त्यसपछि ह्याड भइसकेपछि अग्रीको के गराउनु पर्यो? अग्रिड गराउनु पर्यो। विथको विथ हुने भयो। मी भनेको के हो त भन्दाखेरि मी चाहिँ हाम्रो first person pronoun, change according to the subject, यो अनुसार चेन्ज हुने भयो। मी यो अनुसार चेन्ज हुने हो। हिको के हुन्छ? हिम हुन्छ। सिम्पल, यसरी नै हो। अब 8 नम्बरमा choose and copy the correct alternatives vocabulary. Which of the following words has a different initial consonant sound? Initial consonant means starting को कसको consonant sound चाहिँ डिफरेन्ट छ भनेको छ। यहाँ झुक्काएको छ। KNIT knit हुन्छ? होइन, निट मात्रै हुन्छ, के साइलेन्ट हुन्छ। GNAW ग्नो हुन्छ? होइन, जी साइलेन्ट हुन्छ, न मात्रै हुन्छ। GNASH ग्नास हुन्छ? होइन, जी साइलेन्ट हुन्छ, न्यास मात्रै हुन्छ। SNORE snore हुन्छ? यस, स्नोर नै हुन्छ, नोर हुँदैन, यो स्नोर हुन्छ। यो मात्रै डिफ्रेन्ट हो। अरूमा के साइलेन्ट हुन्छ, जी साइलेन्ट हुन्छ, जी साइलेन्ट हुन्छ, यसमा चाहिँ एस साइलेन्ट हुँदैन, स्नोर नै हो। अरू चाहिँ निट, न, न्यास हुन्छ। त्यही भएर फरक के भयो त भन्दाखेरि स्नोर एन्सर। अर्को, they usually weed the flower beds and water them in the morning. यसमा चाहिँ वाटर के हो रे? नाउन हो कि भर्ब हो कि एडजेक्टिभ हो कि एडभर्ब हो? उसरी हेर्ने भने वाटर के हो? पानी हो। पानी के हो? नाउन हो भन्नु होला। तर यो कन्टेक्स्टमा डिफ्रेन्ट तरिकाले युज भएको छ। यहाँ चाहिँ पानी नाउन होइन, यहाँ चाहिँ पानी चाहिँ भर्ब हो। कसरी? They usually weed the flower, उनीहरूले युजली फ्लावरलाई विड गर्छन्, फ्लावरको बेड्सलाई विड गर्छन्। And water them, water them भनेको के हो? पानी हाल्नु हो। यहाँ पानी नाउन होइन, यहाँ पानी भर्ब हो। त्यही भएर वाटर देम भनेको पानी हाल्नु, पानी हाल्नु भएको कारणले भर्ब हो। अब हाम्रो आयो सी नम्बरमा, Mister Thompson is really good at conjuring so much that people enjoy how his quick flip seems to make coins appear and disappear. अब क्वेसन के हो त? The word conjuring is similar in meaning to, यो जुन वर्ड छ नि कन्ज्युरिङ, यसको के छ त सिमिलर मिनिङ भनेको छ। अब कन्ज्युरिङ भनेको के हो अलिअलि यहाँबाट बुझ्न खोज्ने। Mister Thompson is really good at conjuring, Mister Thompson भन्ने कुरा मान्छे चाहिँ कन्ज्युरिङमा एकदमै राम्रो रहेछ। कन्ज्युरिङ भनेको के थाहा छैन, सो मच। अब पछाडिको कन्टेक्स्टबाट बुझ्न खोज्ने, that people enjoy how his quick flip seems to make coin appear and disappear. मान्छेहरू यस्तो रमाउँछन् अरे कि उसले यस्तो क्विक फ्लिप गर्यो भने कोइनलाई कसरी कतिखेर अपियर हुन्छ कतिखेर डिसअपियर हुन्छ थाहै नै हुँदैन। त्यसको मतलब कन्ज्युरिङ भनेको के हो त भन्दाखेरि केही न केही ट्रिक गरिरहेको छ भन्ने हो। ओके, यसको एन्सर त के हुने भयो त भन्दाखेरि डुइङ ट्रिक्स हुने भयो। अब चाहिँ हाम्रो के आयो त भन्दाखेरि डी नम्बरमा choose the likely guide word for the head word grunt. Guide word भनेको के हो त भन्दाखेरि गाइड चाहियो, मिन्स एउटा टुरिस्ट छ, ग्रन्ट भनेको टुरिस्ट हो, त्यसको अगाडि एउटा गाइड चाहियो, पछाडि पनि एउटा गाइड चाहियो, मिन्स यो वर्डलाई लगेर बिचमा राख्नु पर्यो, कसमा फिट हुन्छ, डिक्सनरीबाट आएको क्वेसन। अब यसमा के हुन्छ एन्सर चेक गर्नु होला, यसको एन्सर 3 हुन्छ। जस्तो जी भयो, जी भयो, त्यसपछि आर भयो, आर भयो सिमिलर, त्यसपछि के आउँछ यु भयो, यु भयो सिमिलर, जहाँसम्म सिमिलर हुन्छ त्यहाँसम्म हेर्दै जाने। अब के भयो, यान छ यहाँ, यहाँ चाहिँ याफ छ, याफ आउँछ कि अगाडि यान आउँछ एबिसिडी एफजिएचआईमा भन्दाखेरि याफ आउँछ सर, याफ आइसकेपछि मात्रै यान आउँछ, त्यही भएर त यो अगाडि भयो यो वर्ड, यो वर्ड पछाडि भयो यो भन्दा। अब यो जियुएआरडी गार्ड भन्दा चाहिँ जिआरयुएनटी ग्रन्ट चाहिँ अगाडि हुनु पर्यो, जी जी अगाडि आर आउँछ कि यु आउँछ सर? अगाडि आर आउँछ, A S T Q R S T U V भनेपछि आर अगाडि आयो, त्यसको मतलब यो वर्डलाई जियुएआरडी को अगाडि राख्नु पर्यो, त्यही भएर एन्सर के भयो 3 भयो। ओके, अब चाहिँ हाम्रो इ नम्बरमा the argument between two friends continue for long but finally one of them gave in as his point sounded too weak in the sentence. Gave in को मिनिङ के हो भनेको छ। दुईटा फ्रेन्ड्सहरूले डिस्कसन गर्यो लामो समयसम्म, तर लास्टमा एउटा फ्रेन्डले के गर्यो त भन्दाखेरि के भन्यो हार खायो रे, किन उसको पोइन्ट विक थियो। गेभ इन भनेको के हो त भन्दाखेरि एडमिटेड गर्नु, मिन्स एडमिट गर्नु। गेभ इन भनेको मेरो पोइन्ट चाहिँ एकदमै विक छ भनेर एडमिट गर्यो भने चाहिँ के हो त गेभ इनको मिनिङ हो। So this much for today, hope you guys understand. See you in the next video and all the best for your examination. Thank you so much. यो पिडिएफ मैले एभाइलेबल गरिदिन्छु। Thank you.